यो गल्छी नजिकै रहेको गल्छीदेखि यो धादिङ जोडिएको पुल, एउटा पक्की पुल यस्तो राम्रो रहेछ। हेर्नु साथीहरू, तपाईँहरू पनि आउनु होला। यो गल्छीबाट भित्र नुवाकोट जाने बाटोमा अवस्थित रहेछ। यहाँ माथि एउटा चाहिँ महादेव मन्दिर रहेछ, एकदम राम्रो रमणीय महादेव मन्दिर रहेछ। ठुला ठुला भिर पाखाहरू पनि छन्। यो पुल झन्डै झन्डै धेरै 300 मिटरै लामो जस्तो देखिन्छ। अनि यो देखिएको चाहिँ यो खोलाको बगर हो। अनि यो देखिएको यो बजार चाहिँ गल्छी बजार हो साथीहरू, यसलाई गल्छी बजार भनिन्छ। यो गल्छी बजार हो। यहाँबाट गल्छी यतातिर चाहिँ पोखरा लाग्छ। खोलो हेर्नुहोस् त, खोलो कत्रो वारको पार भएर आएको छ। त्रिशुली खोलो हेर्नुहोस् त, कत्रो खोलो छ, बगिरहेछ। ल हेर्नुहोस्, त्रिशुली खोलोको अवलोकन गरेँ। अनि यो पुल अहिले बनिरहेको रहेछ। यहाँ पुल पनि एकदम शानदार पुलहरू रहेछ। हेर्नु साथीहरू, हामी बुढाबुढी घुम्न आएको यो पुलमा। हेर्नुहोस् त, कति डरलाग्दो सिनहरू रहेछ, एकदम खतरनाक पुल रहेछ। ल हेर्नुहोस् है बुढी, कस्तो डरै लाग्ने अग्लो हाइटमा रहेछ पुल है। कस्तो राम्रो सुन्दरता भएको पुल रहेछ है यो। कस्तो लाग्यो यो पुलमा आएर यसो भिडियो बनाउँदा, एक दुईवटा भिडियो बनाउँदाखेरि कस्तो अनुभव भइरह?
ए रमाइलो, एकदम रमाइलो।
हो? ल एकदम रमाइलो भइरहेको साथीहरू, तपाईँ पनि आउनु होला। नुवाकोटदेखि गल्छी जाने, गल्छीभित्र जाने बाटोमा पर्छ यो पुल। यहाँ हेर्नु त खोलाहरू कत्रा कत्रा खोलाहरू छ, यत्र खोलाहरू यो बर्खाको खोलाहरू, यो असारको भेल त्रिशुली खोलाले ठ्याक्की नसक्ने गरिरहेको छ साथीहरू। हेर्नुहोस् होला, तपाईँहरू पनि आउनु होला। यो नुवाकोट त्रिशुली खोलो, तर गल्छीको ठ्याक्कै गल्छीको छेउमा पर्दछ। गल्छी बजार यहाँनिर देखिराख्नु भएको छ तपाईँहरूले, यो गल्छी बजार हो। त्यसै गरेर यो चाहिँ पुल हो। हामी पुलको बिचो बिचमा छौँ। अहिले बनाएको पुल यो नयाँ नयाँ राम्रो चाहिँ हेर्नु, पौराणिक एकदम राम्रो विदेशी सिस्टममा पुल।